नमस्कार, पावर न्युजमा स्वागत छ। दर्शकवृन्द, बडा गजबको देश र व्यवस्था छ यो कि अभावै अभाव छ चारैतिर, पैसा पनि छ प्रशस्त तर खर्चै हुँदैन। झन भूकम्पले तहस नहस पारेको छ, जनताको निजी बास पनि भत्काएको छ, सरकारी सामुदायिक संरचना पनि क्षतविक्षत पारेको छ। सरकारसँग पैसा पनि छ प्रशस्त तर खर्चै हुँदैन। विकास बजेटको बेहाल प्राय भइरहन्छ।
देशमा अपेक्षाकृत विकास हुन नसकेको पीडा एकातिर छ, विकासका लागि बजेटको कमी भएको चर्चा अर्कोतिर छ, अनि विकासका लागि छुट्याइएको बजेट नै खर्च हुन नसक्ने तितो यथार्थ पनि हामीले भोगिरहेका छौँ। देशले समृद्धिको गति पक्रन नसकेको बेला विकास बजेट खर्च गर्नै नसकेको सुन्दा अचम्म लाग्न सक्छ, तर हामी त्यही नियति भोगिरहेका छौँ। आर्थिक वर्ष 2072-73 को अन्त्यतिर जबरजस्त बजेट सिद्ध्याउन हतार हतार विकासे काम भइरहेको छ। कतै पिच भएकै सडकमा पिच भइरहेको छ, कतै दर्के झरीमा सडक पिच गर्ने काम भइरहेको छ। देशैभरको तथ्याङ्क हेर्ने हो भने अधिकांश जिल्लामा विकास बजेट फ्रिज हुने स्थितिमा छ। पछिल्लो तथ्याङ्क अनुसार चालु आर्थिक वर्षमा करिब 23% मात्रै विकास बजेट खर्च भएको छ। कुनै पनि सरकारले महत्वाकांक्षी बजेट सार्वजनिक गर्ने तर त्यसको कार्यान्वयन नहुने नियति नौलो होइन, जसको यस वर्ष पनि पुनरावृत्ति भएको छ। देशैभरको विकास खर्चको यथार्थ प्रस्तुत गर्नका लागि हामीले देशका केही जिल्लालाई नमुनाका रूपमा लिएका छौँ र त्यहाँको विकास बजेटको स्थिति सार्वजनिक गर्दैछौँ। बागलुङमा 47% मात्रै खर्च। चालु आर्थिक वर्ष सकिनै लाग्दा बागलुङमा पूर्वाधार विकास बजेटको 50% भन्दा कम रकम खर्च भएको छ। चालु आर्थिक वर्ष 2072-73 मा यहाँको कुल पुँजीगत बजेट 1 अर्ब 18 करोड 19 लाख 53 हजार 255 रुपैयाँ विनियोजन भएको थियो भने चालुतर्फ 3 अर्ब 4 करोड 57 लाख 2,653 रुपैयाँ बजेट विनियोजन भएको थियो। तर आर्थिक वर्ष सकिनै लाग्दा विकास बजेटतर्फ 56 करोड 29 लाख 42 हजार 976 रुपैयाँ अर्थात् 47% मात्रै रकम खर्च भएको छ। त्यस्तै चालुतर्फ 2 अर्ब 22 करोड 47 लाख 59 हजार 866 रुपैयाँ अर्थात् 73% खर्च भएको कोष तथा लेखा नियन्त्रण कार्यालय बागलुङले जनाएको छ। विकास बजेट अन्तर्गत जिल्ला विकास समितिको 18 करोड 36 लाख 21 हजार रुपैयाँ मध्ये 9 करोड 38 लाख 76 हजार 248 रुपैयाँ मात्रै खर्च भएको छ। त्यस्तै विषयगत कार्यालयहरूले पनि 50% बजेट पनि विकासको काममा लगाउन सकेका छैनन्। बर्दियामा 52% मात्रै खर्च। कोष तथा लेखा नियन्त्रण कार्यालय बर्दियाले दिएको जानकारी अनुसार चालु आर्थिक वर्ष सकिने लाग्दा निकासा भएको कुल 312 करोड रुपैयाँ मध्ये 72% रकम खर्च भएको छ।
प्रतिशतको आधारमा तुलना गर्दाखेरि खर्चिएको रकम कुल 437 करोड बजेट मध्ये अहिले 312 करोड रुपियाँ मात्र कोष तथा लेखा नियन्त्रक कार्यालयबाट विनियोजन भएको छ। यसरी हेर्दाखेरि चालु र पुँजीगत खर्चको प्रतिशतमा निकाल्दाखेरि करिब करिब 70देखि 71% रकम मात्र अहिलेसम्म बर्दिया जिल्लामा खर्च भएको छ। र त्यसले के भन्न सकिन्छ भने अबको यो 1.5 महिनाको अवधि अर्थात् 2 महिनाको अवधिभित्र खर्च गरिनका लागि करिब 30% रकम कार्यालयहरूमा बाँकी छ। तर त्यो रकम खर्च गर्नलाई कार्यालयहरूले कसरी आफ्नो कार्यक्रम सञ्चालन गर्छन् भन्ने कुरा अहिलेसम्म हेर्न बाँकी नै छ।
चालुतर्फ 256 करोड रुपैयाँ मध्येमा 212 करोड रुपैयाँ र पुँजीगततर्फ 140 करोड रुपैयाँ मध्ये 100 करोड रुपैयाँ मात्रै खर्च भएको छ।
वैशाख मसान्तसम्ममा 437 करोड भनेको 4 अरब 37 करोड रुपियाँ चाहिँ जिल्लालाई विनियोजन भएको थियो। त्यो मध्येमा चालुतर्फ 297 करोड छ भने पुँजीगततर्फ 140 करोड बजेट विनियोजन रहेको हो। र खर्च हेर्दा चालुतर्फ 212 करोड यो 71.38% चाहिँ खर्च भएको छ भने पुँजीगततर्फ 140 करोड मध्येमा 100 करोड 1 अरब खर्च भएको छ। समग्रमा चाहिँ जिल्लामा चालु र पुँजीगत खर्चको प्रतिशत चाहिँ 71% चाहिँ खर्च भएको देखिन्छ।
अब बाँकी रहेको 2 महिना अवधिमा चाहिँ 30% हाराहारीमा चाहिँ खर्च गर्नुपर्ने देखिन्छ। पछिल्लो समयको पुँजीगत खर्चको प्रकृति हेर्दाखेरि महिनामा झन्डै झन्डै 16-17% दरले चाहिँ एक्स्ट्रा चाहिँ खर्च भएको हुनाले यो बाँकी रहेको 2 महिनाको अवधिमा लगभग विनियोजित बजेट खर्च हुने अवस्था चाहिँ देख्न सकिन्छ।
त्यस्तै जिल्ला विकास समिति बर्दियाको करिब 6 करोड विकास बजेटमध्ये 52% मात्रै रकम खर्च भएको छ। बर्दियाका स्थानीय विकास अधिकारी तेजराज शर्मा भने नाकाबन्दीका कारण विकास बजेट खर्च हुन नसकेको तर्क गर्छन्।
चालु आर्थिक वर्ष 72-73 को कुल विकास बजेट भनेको 5 करोड 3 लाख हो। त्यसमध्ये हालसम्म चाहिँ 2 करोड 66 लाख रुपियाँ खर्च भइसकेको छ, जसलाई चाहिँ प्रतिशतमा लैजाँदाखेरि 52% हुन्छ। र यो जुन अहिलेसम्मको खर्चको अवस्था हेर्दाखेरि वास्तवमा यसलाई सन्तोषजनकै मान्नुपर्छ जस्तो लाग्छ मलाई।
बाँकी रकम खर्चिने अवस्था छ कि छैन?
बाँकी रकम चाहिँ खर्चिन्छ धेरैजसो अधिकांश, तर कोही सानातिनो रकमहरू खर्च नहुन सक्छ। केही जग्गा
अब एक महिना मात्र बाँकी छ, अनुमानित खर्च कति हुन्छ जस्तो लाग्छ तपाईँलाई?
अनुमानित भनेको हाम्रो 90 देखि 95% खर्च हुन्छ, बाँकी रह्यो भने त्यही 5 देखि 5% सम्म चाहिँ खर्च नहुन सक्छ।
बर्दियामा यस वर्ष कुनै पनि ठूला विकास निर्माणका काम हुन सकेन। भएका कतिपय कामको पनि भुक्तानी भएको छैन। दाङमा 54% खर्च। दाङमा चालु आर्थिक वर्षको विकासका लागि विनियोजित कुल रकमको आधा मात्रै खर्च भएको छ। कोष तथा लेखा नियन्त्रण कार्यालय दाङका अनुसार 6 अर्ब 24 करोड रुपियाँ बजेटमा 4 अर्ब 78 करोड 80 लाख रुपियाँ खर्च भएको छ। दाङका प्रमुख लेखा नियन्त्रक सुखदेव प्रसाद बास्कोटाले चालु आर्थिक वर्षमा सबैभन्दा बढी मध्य पहाडी लोकमार्गको 67% र सिंचाई कार्यालयको 71% प्रगति भएको बताएका छन्। जिल्ला विकास समिति दाङले 32, सडक कार्यालयले 34, प्रगन्न बडका पथ सिकाइको 33% मात्रै खर्च भएको छ। दाङमा कुल बजेटको 54% मात्रै खर्च भएको सरकारी तथ्याङ्क छ।
3 अरब 32 करोड 54 लाख बजेटमध्ये होइन अहिलेसम्म चाहिँ 1 अरब 80 करोड जति खर्च भइसकेको छ। यसको चाहिँ पर्सेन्टेजको हिसाबले यो लगभग चाहिँ 54% हुन्छ अहिलेसम्म खर्च भएको। धेरै बजेट खर्च गर्ने कार्यालयहरूमा जस्तो मध्य पहाडीले चाहिँ आफ्नो चाहिँ बजेटको 67% चाहिँ खर्च गरिसकेको छ। त्यस्तै डिभिजन सडक कार्यालयको प्रगति 34% देखिएको छ। अनि डिभिजन सिँचाइ कार्यालयको 71% छ। त्यस्तै जनताको तटबन्धले लगभग आफ्नो सबै काम सम्पन्न गरिसकेका अवस्था देखिन्छ। जिल्ला विकास समितिको 32% निकासा देखिन्छ। प्रगन्ना बड्का पथ सिँचाइ आयोजनाको चाहिँ 33% खर्च भएको देखिन्छ।
जिल्ला योजना अनुगमन समितिका संयोजक जोगबहादुर राणाले जिल्लाको विकास निर्माणको काम नियमित रूपमा भइरहेको बताएका छन्। त्यस्तै जिल्लाका अरू सरोकारवालाहरूले हतारमा बजेट सक्नका लागि भएको काम प्रभावकारी नभएको टिप्पणी गरेका छन्। दाङमा अहिले बजेट सक्नकै लागि हतार हतार झारा टार्ने हिसाबमा विकासको काम भइरहेको छ।
त्यसमा 254वटा सम्पन्न भइसकेको अवस्था छ र त्यसपछि सम्झौता गर्न बाँकी 122वटा छ। यसमा चाहिँ जिल्ला यसमा अब सडक बोर्डको पैसा आएको छैन, सडक बोर्डको पैसा आएन। त्यस्तै गरेर दुई जिल्ला जोड्ने सडकको पनि यो प्रक्रियामा छ र अन्य चाहिँ त्यसपछि निर्वाचन क्षेत्र पूर्वाधारको करिब करिब 50% जतिको हाराहारीमा छ। लक्षित वर्गको चाहिँ 28वटा बाँकी छ। यो जस्तो पुरानो प्रवृत्ति हो, यसलाई रोक्नलाई हामीले असोजदेखि नै सार्वजनिक सूचना जारी गर्ने, उपभोक्ता समिति गठन गर्ने, विशेष गरेर हाम्रो योजनाहरू सबै उपभोक्ता समिति मार्फत हुन्छ करिब करिब 98%को हाराहारीमा, र ती योजनाहरूलाई हामीले उपभोक्तालाई सचेत गराउने, सम्बन्धित अनुगमन समिति पठाएर जिल्लाका राजनीतिक क्रियाशील राजनीतिक दलहरूलाई सक्रिय बनाएर, गाविस सचिव सामाजिक परिचालकलाई सक्रिय बनाएर हामी अगाडि बढिरहेका छौँ। र अब यो विगतको ट्रेन्ड होला, यसलाई चाहिँ अब यसलाई हटाउन अब केही समय लाग्छ।
34वटा सडक योजनाहरू छन्। त्यस्तै गरिकन बजेट उपशीर्षक 359-4 अन्तर्गत हामीसँग यो दाङ जिल्लामा 5वटा प्रत्यक्ष निर्वाचित सभासदद्वारा प्रस्तावित बाटाहरू स्तरोन्नतिका क्रममा छन् र 2वटा चाहिँ सल्यान जिल्लामा स्तरोन्नतिको क्रममा रहेका छन्। त्यस्तै गरिकन हामीसँग 2वटा सडक योजनाहरू एक्सटेन्सनमा छन्।
यी प्रतिनिधि जिल्लाका तथ्याङ्कले बताउँछ कि देशैभर विकासका लागि छुट्याइएको बजेट खर्च हुन सकेको छैन। यसको कारणबारे वर्षेनी अर्थ मामिलाका जानकारहरूले बहस गर्ने गर्छन्, तर परिणाम उस्तै दोहोरिन्छ। यस वर्ष पनि चालु आर्थिक वर्ष सकिनै लाग्दा र नयाँ बजेटको तयारी हुँदै गर्दा अर्थ क्षेत्रमा यो विषयले खुब चर्चा पाएको छ, बहस भइरहेको छ।
दर्शकवृन्द, पैसा खर्च गर्न नसक्नु नेपालको पुरानै चलन हो, रोग हो, जसका कारण यो देश वर्षौं वर्षदेखि पछाडि परिरहेको हो। सरकारको खातामा पैसा हुन्छ तर खर्च हुँदैन, विकास हुँदैन। आखिर यस्तो किन भइरहेको छ? कारण बारेको समीक्षा सहित आउँछौँ, तर त्यसअघि एकैछिन विश्राम लिन्छौँ। दर्शकवृन्द, न्युज 24 टेलिभिजनमा पावर न्युज बीच हुनुहुन्छ। आज हामी पैसा भई भई खर्च गर्न नसक्ने व्यवस्था र यसको कारणहरूबारे बोलिरहेका छौँ। आखिर यस्तो किन हुन्छ, यसबारे विज्ञका धारणा सहितको सन्दर्भ अबको क्रममा।
सरकारले भूकम्पपछिको राहत, पुनर्स्थापना र पुनर्निर्माणलाई प्रमुख प्राथमिकता दिँदै आर्थिक वर्ष 2072-73 का लागि 8 खर्ब 19 अर्ब 46 करोड 88 लाख रुपियाँको नयाँ बजेट साउन 1 गते ल्याएको थियो। तर बजेट आएको 9 महिना बित्न लाग्यो, तर खर्च भएको छैन। सरकारले पुँजीगत खर्च 2 खर्ब 8 अर्ब रुपियाँ छुट्याएको थियो। पुँजीगत खर्च भन्नाले विकास निर्माणको खर्च भन्ने बुझिन्छ। साधारण खर्च नियमित रूपमा भए पनि विकास निर्माणसँग जोडिएको विकास खर्च भने निकै सुस्त छ। बजेट भाषण गर्दा निकै आशा गर्ने जनताका लागि यो निकै दुखद विषय हो र पटक पटक यस्तै प्रवृत्तिको पुनरावृत्ति भइरहेको छ। अघिल्लो वर्षभन्दा यसपटक बजेट खर्च हुन नसक्नुका केही फरक कारणहरू पनि देखिएका छन्। कारण नम्बर 1, भूकम्पको कारण कर्मचारी खटिए, विकास निर्माण हुन सकेन। वैशाख 12 गतेको विनाशकारी भूकम्पको कारण आर्थिक वर्ष 2071-72 को बजेट खर्च हुन सकेन। आर्थिक वर्षको अन्त्यको बेलामा भूकम्प गएपछि सरकारी कर्मचारीहरू उद्धार राहतका लागि खटिए, जसको कारण बजेट खर्च गर्न सकिएन भने विकास निर्माणको काम अलपत्र भयो। त्यसपछि आएको नयाँ बजेट कार्यान्वयनका लागि पनि सरकारी कर्मचारीहरू तातेनन्। कर्मचारीहरू अल्पकालीन पुनर्स्थापना र दीर्घकालीन पुनर्स्थापनाको काममा खटिएका कारण विकास बजेट खर्च हुन सकिरहेको छैन। कारण नम्बर 2, भारतीय नाकाबन्दी र इन्धन अभाव। यस वर्षको बजेट कार्यान्वयन हुन नसक्नुको अर्को कारण भारतले गरेको अघोषित नाकाबन्दी पनि हो। भारतले असोज 3 मा संविधान जारी भएपछि सुरु गरेको 4 महिने लामो अघोषित नाकाबन्दीका कारण इन्धनको अभाव भयो, जसका कारण ठूला आयोजनाहरूलाई चाहिने इन्धन आपूर्ति हुन सकेन भने मानिसहरूलाई हिँड्न समस्या भयो र यसको प्रभाव पनि विकास बजेटमा देखियो। कारण नम्बर 3, मधेस आन्दोलन। संयुक्त लोकतान्त्रिक मधेसी मोर्चाले गरेको तराई मधेस बन्दको कारण बजेट कार्यान्वयनमा समस्या देखियो। आर्थिक वर्षको सुरुवातदेखि नै 5 महिनाभन्दा लामो आन्दोलनका कारण आपूर्ति व्यवस्थासँगै बजेटमा प्रभाव परेको हो।
यो वर्ष चाहिँ अहिलेसम्मको खर्चको ट्रेन्ड हेर्दाखेरि पोहोर परारको भन्दा पनि कम खर्च भएको छ। कारण के भन्नु होला भने अब यो वर्ष हामी सबैले थाहा भएको एउटा कुरो के भने काम नै ढिला सुरु भयो। भन्नु मतलब चाहिँ आर्थिक वर्षको सुरुवातीदेखि नै बन्द हडतालदेखि लिएर सीमा नाका अवरोधहरू र खास गरी मुख्य रूपमा चाहिँ के भने निर्माण सामग्री र इन्धनको आपूर्ति हुन सकेन। निर्माण सामग्रीको सप्लाई पनि हुन सकेन, पर्याप्त मात्रामा चाहिँ इन्धन पनि आउन सकेन। अब इन्धन र निर्माण सामग्रीको आपूर्ति नभइकन पुँजीगत खर्च हुँदैन। यो चाहिँ एउटा पुँजीगत खर्च हुने मूल मुख्य खर्चको स्रोत भनेको के हुन्छ भने निर्माण सामग्री हुन्छ र त्यसपछि इन्धन हुन्छ। सप्लाई सिस्टम हुनु पऱ्यो नि होइन, र ट्रान्सपोर्टेसन पनि राम्रोसँग चलेन, ढुवानी हुन सकेन होइन, निर्माण सामग्रीको चाहिँ आयात पनि हुन सकेन, आन्तरिक रूपमा उत्पादन भएका सामग्रीहरू पनि ढुवानी हुन सकेन र निर्माण स्थलसम्म चाहिँ हामीले त्यो सामग्रीहरू पुर्याउन सकेनौँ। एउटा मेजर कारण अहिलेसम्म त्यो। तर अब यो वर्षको लागि यो अहिले एउटा विशेष परिस्थिति सिर्जना भयो, विशेष किसिमको अवस्था आयो, यसले गर्दा हामीलाई थप असर चाहिँ पारेकै हो।
माथि उल्लेखित यी त यस वर्ष बजेट कार्यान्वयन हुन नसक्नुको कारण हो, तर यस वर्ष मात्र होइन, नेपालमा हरेक आर्थिक वर्षमा विकास बजेट खर्च भएको छैन र भए पनि आर्थिक वर्षको अन्तिममा मात्रै गर्ने प्रवृत्ति छ। वर्षै पछि यस्तो नियति दोहोरिनुको केही कारण यस्ता छन्। कारण नम्बर 4, आयोजनाको वित्तीय सम्भाव्यताकै कारण अध्ययन हुँदैन। कुनै पनि आयोजना सुरु गर्दा ती आयोजनाको बारे विस्तृत वित्तीय सम्भाव्यताको अध्ययन गर्न जरुरी हुन्छ। तर नेपालमा प्रधानमन्त्री, मन्त्री, सांसद, नेता, कर्मचारीहरूले समेत वित्तीय सम्भाव्यताको अध्ययन नै नगरी त्यस्ता आयोजनाहरूलाई बजेट दिने गर्दा पनि विकास बजेट खर्च हुन सक्दैन। कारण नम्बर 5, ठेक्कापट्टा समयमा हुँदैन। अर्थ मन्त्रालयले रकम छुट्याएर आयोजनाहरूलाई दिए पनि समयमै ठेक्कापट्टा हुन नसक्दा रकम खर्च भएको छैन। आर्थिक वर्षको सुरुवातमै ठेक्कापट्टा हुन नसक्दा विकास बजेट सधैँ प्रभावित भइरहेको छ। कारण नम्बर 6, ठेक्का दिए अनुसार काम हुँदैन। ठेक्कापट्टा भएका आयोजनाहरूमा समेत ठेक्का दिँदा गरिएको सम्झौता अनुसार काम हुँदैन। समय हुँदा चुप लागेर बस्ने तर आर्थिक वर्षको अन्तिममा ठेक्कापट्टा गर्ने र गुणस्तरहीन काम गर्दा समेत विकास बजेटको बिचल्ली हुने गरेको छ। कारण नम्बर 7, काम गर्ने क्षमता नै छैन। विकास बजेट खर्च नहुनुको अर्को प्रमुख कारण काम गर्ने क्षमता कमजोर हुनु हो। नेपालका निर्माण व्यवसायीहरूको जुन क्षमता छ त्यो देशको विकासका लागि अपुग छ। जति स्रोत र साधनहरू छन् तिनीहरूले मात्रै विकासको काम गर्न सक्दैनन्, जसको कारण वर्षिने विकास बजेट खर्च हुन सकेको देखिँदैन।
तर मुख्य कुरा के भन्नुहुन्छ भने कार्यान्वयन भएन। बजेटमा पैसा कस्तो छ भने पार्लियामेन्टले कार्यक्रम पास गर्छ, बजेट पास गर्छ, पैसा छ। यसपालि अहिले सरकारको हातमा 1.75 खरब रुपियाँ खर्च नभएर भएछ। गाउँमा कुलो खनिएन, गाउँमा भुकमरी छ, सिँचाइ भएन है। अर्कोतर्फ के छ भने सरकारसँग खर्च नभएर 1.75 अरब रुपियाँ, 2 खरब रुपियाँ बचिरहेछ। त्यसका यो कार्यान्वयन गर्ने कुरा महत्त्वपूर्ण कुरा हो, महत्त्वपूर्ण कुरा हो। र दोस्रो कुरो ठुला प्रोजेक्टहरू यहाँले भन्नु जसरी ठुला बाटोहरू कुरा छ, फास्ट ट्र्याकको कुरा छ, हाइड्रो पावरको कुरा छ, गरौँ न, विदेशी लगानी ल्याउँ, स्वदेशी लगानी बढाउँ, सुविधा दिउँ उनीहरूलाई।
खर्च गर्ने निकायहरूले आयोजनाको तयारी समयमा नगरिदिने, कार्यक्रमको तयारी समयमा नगरिदिने र त्यसपछि गएर मन्त्री परिवर्तन हुने बित्तिकै सचिव परिवर्तन गरिदिइहाल्ने। तपाईँले हेर्नुभयो भने प्रत्येक मन्त्री परिवर्तन हुने बित्तिकै सचिवको परिवर्तन हुन्छ। सचिव परिवर्तन गरिसकेपछि उसले पनि स्वाभाविक रूपमा आफूलाई काम गर्न सजिलो हुने किसिमले विभागीय प्रमुख र आयोजना प्रमुख परिवर्तन गर्छ। र आयोजना प्रमुखको चाहिँ लगातार परिवर्तन भइरहने, वर्षमा दुई तीन पटक परिवर्तन हुने। यदि अख्तियारको डरले कुनै आयोजना प्रमुखले काम गर्दैन भने त त्यो आयोजना प्रमुखलाई तत्काल हटाउनु पर्यो नि सचिवले, तत्काल चाहिँ मन्त्रीले हटाउनु पर्यो नि। त्यस्तो मान्छेलाई त्यहाँ राखिरहने, अनि त्यसपछि गएर अख्तियारको यदि सही काम गर्यो भने त अख्तियारसँग किन डराउनु? गलत काम पनि गर्न पर्ने छ, अख्तियारबाट बस्न पनि पर्ने छ भनेपछि त गलत काम गर्न नपाएसम्म अनि सरकारी काम पनि नगरिदिने भन्ने प्रवृत्ति आइपुग्यो हो क्या।
हाम्रो सामान्यतया हाम्रो खर्च गराएको टेन्डेन्सी नै कस्तो छ भन्नु होला भने आर्थिक वर्षको अन्तिममा मात्रै गएर खर्च गर्ने। यसको कारण के हो भन्दाखेरि तपाईँको आयोजनाको विस्तृत सम्भाव्यता अध्ययनहरू समयमा नहुने, आयोजनाको ठेकापट्टा समयमा नलाग्ने, ठेकापट्टा भए पनि समयमा काम नहुने, काम लगाउन सक्ने क्षमता, काम गराउन सक्ने क्षमता हाम्रो आयोजनाहरूसँग पनि नहुने र कामको मुख्य अब सरकारी काम गर्ने भनेको निजी क्षेत्रले हो। निजी क्षेत्रको निर्माण व्यवसायीहरूले पनि समयमा काम गर्ने, दिएको जिम्मेवारी पुरा गर्नेमा पनि उहाँहरूको क्षमता पनि त्यति देखिएन। र दुवै पक्ष, काम लगाउने पनि र काम गर्ने पनि, त्यो दुवै पक्षमा चाहिँ त्यो पर्याप्त मात्रामा त्यो क्षमता विकास नभएको कारणले गर्दाखेरि खर्च हुन सकेन।
यस्ता कारणहरूले गर्दा विकास बजेट खर्च हुन सकेको देखिँदैन। सरकारले पुँजीगत खर्च भनेर छुट्याउने रकम खर्च नहुँदा देशको विकास हुन सकिरहेको छैन र यसको सिधा असर नागरिकको जीवनमा पर्दछ।
दर्शकवृन्द, सिंहदरबारका मूल मूल ढोकाहरूबाट बाहिर निस्किन नसकेको बजेटले यो देशको उँधो गतिलाई सङ्केत गर्दछ। तर हामी हिँड्न मात्र होइन, दौडिन खोजिरहेका छौँ तीव्र गतिमा, विकासको समृद्धि गतिमा। तर सपना एकातिर सलबलाइरहेको जस्तो र बिरामी बेडमा सुतिरहेको जस्तो हाल छ यो देशको। आखिर परिवर्तन कहिले कसरी आउला, हामी पर्खेर बसेका छौँ। यति आजको पावर न्युज। थप न्युजका लागि हाम्रो वेबसाइट www.news24nepal.tv हेर्नुहोला। साथै हामीलाई फेसबुक, ट्विटर र युट्युबमा पनि फलो गर्न सक्नुहुन्छ। अहिलेलाई बिदा दिनुहोस्, हामी निरन्तर न्युजमा छौँ। नमस्ते।